बारे दस्तावेज जारी भयो।
फेरि धार्मिकहरूलाई पक्रन थाले।
राम्रालाई नै दुखाइ
सूचना बोर्ड पढ्न हो क्या हो?
हो त।
के को सूचना हो त्यो?
ए, के हेर्दै हुनुहुन्छ? के को सूचना हो?
धर्मलाई दमन गर्ने बारे दस्तावेज हो। फेरि धार्मिकलाई पक्रन थाले।
धर्मले त मानिसलाई असल बनाउँछ नि, किन तिनैलाई पक्रनु पर्ने? म त बुझ्दै बुझ्दिनँ।
ए, तिनीहरूको उजुरी गर्दा इनाम पनि पाइने रहेछ।
गैरकानुनी प्रचार, गैरकानुनी भेला।
सीसीपीका शब्दलाई विश्वास गर्न सकिँदैन। यो के हो भन्ने कसलाई थाहा छ र?
यो त मण्डलीलाई दमन गर्ने सूचना हो। ए, विश्वासीलाई फेरि दबाइरहेका छन्। सीसीपी सरकारले किन यस्तो काम गरिरहन्छ? यो त अति भयो।
यसबारे अनौठो के छ र? यत्तिका वर्ष के सीसीपीले सधैँ मण्डलीहरूलाई दमन गर्दै आइरहेको छैन र?
वास्तवमै हो।
वास्तवमै हो।
यत्तिका वर्ष सीसीपीले त्यति राम्रो काम गरेको छैन। वास्तविक अपराधी वा भ्रष्ट अधिकारीलाई पक्रदैनन्, तर विश्वासीलाई पक्राउ गरिहाल्छन्।
सही र गलतलाई धुमिल्याइदिन्छ।
यस्तै भइरहे सामाजिक व्यवस्था झन अराजक हुँदैन त?
ठिक भन्नुभयो।
यस्तै भइरहेमा यो देशको राम्रो अन्त्य हुने छैन।
तिनीहरूको कामै के छ र?
ए, यति व्यापक कार्यमा लाग्नु त्यति सरल हुन सक्दैन। चीनमा धर्म मान्न र असल व्यक्ति बन्न असम्भव छ।
हो त।
हो त।
चिनिया कम्युनिस्ट पार्टी अति नै दुष्ट छ।
अत्यन्तै दुष्ट छ।
भाइ, बुहारी, सीसीपीले पूर्वीय ज्योतिलाई दुष्ट पन्थ घोषणा गरिसक्यो। अहिले खेदो गरिरहेको छ। यसमा विश्वास गरिरहनु हुँदैन। किन आफै खतरामा पर्छौ?
गुइफाङ, सीसीपी नास्तिक पार्टी हो। यसले परमेश्वरको विरोध, सत्यतालाई घृणा गर्छ। साँचो परमेश्वरमा विश्वास गर्ने सबै मण्डलीलाई यसले दुष्ट पन्थ र बाइबललाई दुष्ट पन्थको पुस्तक घोषणा गरेको छ। यो तथ्य हो। यो कुरा थाहा छैन र? के प्रभु येशूमा विश्वास गरेकोले वर्षौं सतावट भोगिसकेका छैनौँ?
हो गुइफ्याङ।
के तिनीहरूले टन्नै प्रचारक इसाईलाई सताएर मारेका र जेलमा हालेका छैनन्? कसरी अझै सीसीपीको हल्ला पत्याउन सक्नुभयो? जब पन्थ र असल धर्म छुट्याउने कुरा आउँछ, कुनै पार्टी वा व्यक्तिले चाहे अनुसार यसको भिन्नता छुट्याउन सकिँदैन। यसलाई कुनै देश संविधानले पनि निर्धारित गर्न सक्दैन। असल धर्मलाई मानव लाभका लागि सकारात्मक कुराको रूपमा लिइन्छ। पन्थहरू मानिसलाई भ्रष्ट तुल्याउने नकारात्मक कुरा मानिन्छन्। मण्डली असल कि खराब भनी त्यसको सकारात्मकता वा नकारात्मकताको आधारमा निर्धारित गरिनुपर्छ। परमेश्वरबाट आएका र परमेश्वरको कामद्वारा निर्मित मण्डली असल धर्म हुन्। शैतान र दुष्ट आत्माका कार्यबाट आएकालाई दुष्ट पन्थ मानिन्छ। सीसीपीलाई परमेश्वरको विरोध र सत्यता घृणा गर्ने शैतानी शासन मानिन्छ। वास्तवमा दुष्ट पन्थ त सीसीपी नै हो। तिनीहरूसँग परमेश्वरप्रतिको विश्वासबारे टिप्पणी र धार्मिक समूहलाई निन्दा गर्ने अधिकार र योग्यता छैन।
हो, सीसीपीले सधैँ परमेश्वरको विरोध गरेको र इसाईलाई सताएको छ। तपाईँलाई यो कुरा थाहा नभएको त होइन।
बुहारी, तिम्रो कुरा म बुझ्छु, तर सीसीपी सरकारले पूर्वीय ज्योतिलाई गर्ने सतावट अरूलाई गरिने भन्दा गम्भीर छ।
प्रभु येशूमा विश्वास गरेकाले हामीलाई पनि त्यसरी नै सताइएको थिएन? प्रभु येशूले भन्नुभयो, धार्मिकताको खातिर सताइनेहरू आशिषित हुन्, किनकि स्वर्गको राज्य तिनीहरूकै हो। गुइफ्याङ, सर्वशक्तिमान् परमेश्वरको काम स्वीकार्नेले मात्रै परमेश्वरको आशिष र प्रतिज्ञा पाउन सक्छन्। यो रुखो वातावरणले सबैभन्दा बढी खुलासा गर्छ। हामी डरपोक भएकोले साँचो मार्गलाई स्वीकार्ने आँट गर्दैनौँ भने हामीले परमेश्वरका आशिष र प्रतिज्ञा गुमाउनेछौँ। के डरपोकहरू परमेश्वरको राज्यमा पस्न सक्दैनन् भनेर प्रकाशको पुस्तकले भन्दैन र?
पूर्वीय ज्योतिप्रति सीसीपीको शैतानी शासनको कार्यवाही सबैभन्दा क्रूर छ। सीसीपी सत्यतासँग अति डराएको छ भनी देखाउन यो पर्याप्त छ। यी वर्षमा सीसीपीले चीनका घर मण्डली र भूमिगत मण्डलीलाई सताएको र खेदो गरेको छ। यसकारण प्रभु येशू साँचो परमेश्वर र साँचो मार्ग हुनुहुन्छ भन्ने कुरा इन्कारने? गुइफाङ, पुरानो विश्वासी भएर यस कुरालाई देख्न सक्नुहुन्न र? सीसीपीले सत्यतालाई सधैँ फेरबदल गरेको छ। यो दियाबलस शैतानको सार हो। के तपाईँले अझै पनि असल धर्म र दुष्ट पन्थ छुट्याउन सक्नुहुन्न? साँचो परमेश्वरमा विश्वास गर्ने मण्डली असल धर्म हुन्। झुटा ईश्वर, दुष्ट आत्मा वा दियाबलस शैतानमा विश्वास गर्ने दुष्ट पन्थ हुन्। परमेश्वरलाई इन्कार र प्रतिरोध गर्ने नास्तिकता, विकासवाद फैलाउने विधर्म सबै दुष्ट पन्थहरू हुन्। अहिले सीसीपीले अति निन्दा गर्ने सम्प्रदाय पूर्वीय ज्योति हो। यो सारा संसारले छर्लङ्ग देख्न सक्छ। मानिसहरूले यो शैतानी शासनले सबैभन्दा बढी के को विरोध गर्छ हेर्नुपर्छ, अनि तिनीहरू साँचो मार्ग के हो भनी निश्चित हुन सक्छन्।
हो,
सीसीपीले सत्यतालाई घृणा गर्छ, त्यो स्वीकार्नेसँग डराउँछ। त्यसैले परमेश्वरलाई उग्र विरोध गरिरहेको छ। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरले मात्रै सत्यता व्यक्त गरिरहनु भएको छ। उहाँले मात्रै मानिसलाई मुक्ति दिने, शुद्ध पार्ने काम गरिरहनु भएको छ। के तथ्य यही होइन र? यसरी किन सीसीपीले सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई सबैभन्दा बढी घृणा गर्छ भनी हामी देख्न सक्छौँ। प्रभुको देखा पराई कुर्नेले आँखा खोलेर कसले न्यायको काम गर्दै हुनुहुन्छ भनी हेर्नुपर्छ।
बुहारी, भाइ, सीसीपीले परमेश्वरको विरोध गर्छ, त्यो शैतानको हो। तर सीसीपी सरकार भन्छ पूर्वीय ज्योतिलाई नस्वीकार्नेहरूको कान काटिन्छ र आँखा निकालिन्छ। के यसले समस्यालाई स्पष्ट पार्दैन र?
सर्वशक्तिमान परमेश्वरको मण्डली र विश्वासीहरू अहिले जताततै छन्। अवस्था साँच्चै त्यस्तै थियो भने कति चिनियाहरूको कान र आँखा निकालिएको हुने थियो। के यसको सङ्ख्या करोडौँसम्म हुने थिएन र? एउटै घटना पनि सुनेका छौँ? त्यस्तो घटना घटेको भए सीसीपी र सञ्चार माध्यमले यसलाई संसारभर फैलाउने थिएनन्?
ठिक भन्नुभयो।
सीसीपीका शब्द झुट हुन् भन्ने कुरा यसले देखाउँछ। ती सबै मनगणन्ते कुरा हुन्। सीसीपीले भन्ने जेसुकै पनि अविश्वासपूर्ण हुन्छ। तपाईँले त सीसीपीलाई बुझ्नु भएकै छैन रहेछ। अहिले पनि यो पार्टीको सारलाई देख्नुहुन्न। यो दियाबलस शैतान परमेश्वरको शत्रु हो। वर्षौंदेखिको विश्वासी भएर पनि यो स्पष्ट देख्न सक्नुहुन्न। तपाईँमा समझको कमी छ, मूर्ख हुनुहुन्छ।
गुइफाङ, यी सबै सीसीपी सरकारले फैलाएका हल्ला हुन्। अझै कसरी सीसीपीको झुट पत्याउन सक्नुहुन्छ?
भाइ, तपाईँको विश्वास हाम्रोभन्दा राम्रो छ र तपाईँको निर्णय गलत छैन। तर यदि पूर्वीय ज्योति नै साँचो मार्ग हो भने किन यसलाई सीसीपीले कडाइको साथ विरोध गर्छ? धार्मिक अगुवा यसको तीव्र निन्दा किन गर्छन्?
हो ब्रदर जियाङ, मैले पनि यो बुझेको छैन। पास्टरहरूलाई सीसीपीले नसताएको त होइन, तर पूर्वीय ज्योतिको कुरा आउँदा परमेश्वरका सेवकहरूको कसरी सीसीपी सरकारको जस्तै दृष्टिकोण र मनोवृत्ति हुन सक्छ? यसको खास कारण के हो?
हो, हामी स्पष्ट रूपमा बुझ्न चाहन्छौँ।
हो। पिङ्गियान दिदीबहिनीहरू, बाइबलले भन्छ सारा संसार दुष्टतामा छ। प्रभु येशूले यसो भन्नुभयो, यो दुष्ट पुस्ता हो। त्यसो भए यो संसारको अन्धकार र दुष्टताको हद कति छ? अनुग्रहको युगमा मानिसलाई छुटकारा दिन देहमा हुनुभएका प्रभु येशूलाई त्यो बेलाका धार्मिक समूह र शासकले क्रुसमा टाँगे।
हो।
सर्वशक्तिमान परमेश्वरलाई पनि धार्मिक समूह र सीसीपीले विरोध गरेका छन् र यस पुस्ताले उहाँलाई इन्कार गरेको छ। यसले प्रभु येशूका यी वचन पूरा गर्छ। जसरी बिजुली आकाश मुनिको एउटा भागबाट चम्किँदा अर्को भागसम्म चम्किन्छ, मानिसको पुत्र पनि उहाँको दिनमा त्यस्तै हुनुहुनेछ। तर सुरुमा उहाँले धेरै कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कार गरिनुपर्छ। प्रभु येशूको यो अगमबाणी बल्ल पूरा भएको छ। परमेश्वरको देखा पराई भोकाउनेले प्रभु आइसक्नु भएको छ र न्यायको काम गर्दै हुनुहुन्छ भनी देख्नुपर्छ। प्रभु येशूको अगमबाणी पूरा भइसकेको छ। के मानिस अझै पनि यो तथ्य देख्न सक्दैनन्?
मानिसको पुत्रको आगमन सम्बन्धी अगमबाणी पूरा भइसकेको छ भने यो मार्ग अनुसन्धान योग्य छ।
हो। विगतमा प्रभु येशूले छुटकाराको काम गर्नुहुँदा धार्मिक समूहले रोमी सरकारसँग मिलेर प्रभुलाई क्रुसीकरण गरे। सर्वशक्तिमान परमेश्वरका कामलाई पनि धार्मिक समूह र सीसीपीले अति सताएका छन्। परमेश्वर देह बन्नुहुँदा किन उहाँले धार्मिक क्षेत्र र संसारबाट निन्दा र विरोध भोग्नुहुन्छ?
यो संसार अत्यन्तै अँध्यारो, अत्यन्तै दुष्ट छ।
अँ।
नास्तिक शासन र बहुसंख्यक धार्मिक अगुवाहरू परमेश्वर र सत्यतालाई घृणा गर्ने शैतानी शक्ति हुन्।
हो।
प्रभु येशूको क्रूसीकरणमा जे भयो त्यसद्वारा यो पुष्टि हुन्छ। त्यसकारण यो साँचो मार्ग भएसम्म यसले नास्तिक शासन र धार्मिक समूहबाट निन्दा भोग्नेछ र साँचो मार्ग प्रचार गर्ने र सत्यता अभ्यास गर्नेलाई पनि षड्यन्त्र गरेर सताइनेछ।
ठिक भन्नुभयो।
प्रभु येशूले भन्नुभयो झै, संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरूलाई घृणा गर्नु अघि त्यसले मलाई घृणा गर्यो भन्ने तिमीहरूलाई थाहा छ। तिमीहरू संसारका भएका भए संसारले त्यसका आफ्नालाई प्रेम गर्ने थियो, तर तिमीहरू संसारका होइनौ। तर मैले तिमीहरूलाई संसारबाट चुनेकोले संसारले तिमीहरूलाई घृणा गर्छ। यही कारणले गर्दा इतिहासभरि साँचो मार्ग स्वीकार्ने र एउटै साँचो परमेश्वरलाई पछ्याउनेहरू सत्यतालाई साँच्चै प्रेम गर्ने र खोज्ने थोरै मानिस मात्रै हुन्।
हो त।
जबकि धेरैले शैतानी शक्ति पछ्याउने हुनाले साँचो मार्गबारे खोजी निदो गर्न डराउनेछन् र मुक्ति पाउने अवसर गुमाउनेछन्।
हो।
त्यसकारण प्रभु येशूले चेतावनी दिनुभयो, साँघुरो द्वारबाट पस, किनकि विनाशमा पुर्याउने द्वार चौडा र बाटो फराकिलो हुन्छ र त्यहाँ जाने धेरै हुन्छन्।
ठिक भन्नुभयो।
किनकि जीवनमा डोर्याउने द्वार र बाटो साँघुरो हुन्छ र कमैले मात्र त्यो पत्ता लगाउँछन्।
ठिक भन्नुभयो।
उहाँहरूको कुरा निकै व्यावहारिक छ।
हो।
पूर्वीय ज्योति नै साँचो मार्ग हो भने त्यो पुष्टि गर्ने आधार के हो? प्रभु येशूले मुक्ति दिन सक्ने हुनाले उहाँलाई विश्वास गर्छौं, तर पूर्वीय ज्योति साँचो मार्ग हो भनी कसरी पुष्टि गर्नुहुन्छ?
हो।
सिस्टर जियाङले राम्रो प्रश्न गर्नुभयो। हामी सर्वशक्तिमान परमेश्वरका वचन पढौँ। उहाँ के भन्नुहुन्छ हेरौँ।
हुन्छ।
पेज 1281। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, साँचो मार्ग खोज्ने सबैभन्दा आधारभूत सिद्धान्त के हो? तैँले यस मार्गमा पवित्र आत्माको कार्य छ कि छैन? यी शब्द सत्यताका अभिव्यक्ति हुन् कि होइनन्? कसको गवाही दिँदैछ र यसले तेरा लागि के ल्याउँछ भनी हेर्नुपर्छ। यस्तो कुरा जाँच्नु त्यति कठिन कार्य होइन, तर यसका निम्ति हामी प्रत्येकले एउटा सत्यता जान्नुपर्छ। जो देहधारी परमेश्वर हुनुहुन्छ, उहाँमा परमेश्वरको सार र अभिव्यक्ति हुनेछ। परमेश्वर देह बन्नुहुने हुनाले उहाँले आफूले गर्न चाहेको कार्यलाई अगाडि बढाउनु हुनेछ र उहाँ जे हुनुहुन्छ त्यो अभिव्यक्त गर्नुहुनेछ। र सत्यतालाई मानिस कहाँ ल्याउन, उसलाई जीवन दिन र उसका लागि बाटो देखाउन सक्नुहुनेछ। परमेश्वरको सार नभएको देह निश्चित रूपमा देहधारी परमेश्वर होइन, यसमा कुनै शङ्का छैन। मानिसले यो परमेश्वरको देहधारी शरीर हो होइन भनी जाँच्न चाहेमा उसले त्यो उहाँले प्रकट गर्ने स्वभाव र उहाँले बोल्ने वचनबाट पुष्टि गर्नुपर्छ। अर्थात् यो परमेश्वरको देहधारी शरीर वा यो साँचो बाटो हो कि होइन भनी पुष्टि गर्न उसले उहाँको सारको आधारमा पहिचान गर्नुपर्छ। त्यसैले यो देहधारी परमेश्वरको शरीर हो कि होइन भनी चिन्ने मुख्य कुरा बाहिरी स्वरूपभन्दा बरु उहाँको सारमा निहित हुन्छ। उहाँको कार्य, उहाँका बाणीहरू, उहाँका स्वभाव र अन्य धेरै कुराहरूमा।
वास्तवमै हो।
कुनै मार्ग साँचो हो भने त्यो परमेश्वरको व्यक्तिगत कामबाट नै आउँछ। यो उहाँको आफ्नै काम भएकोले त्यसमा सत्यताको अभिव्यक्ति र पवित्र आत्माको कार्य हुन्छ। पूर्वीय ज्योति नै साँचो मार्ग हो र सर्वशक्तिमान परमेश्वर नै देहधारी परमेश्वर भनी हामी गवाही दिन्छौँ, किनकि उहाँले सत्यताका धेरै पक्ष व्यक्त गर्नुभएको छ र मानिसलाई न्याय गर्न काम गर्नुभएको छ।
ठिक भन्नुभयो।
यसरी मानिसलाई मुक्ति दिने परमेश्वरको योजनालाई पूरा गर्नुभयो। यसबारे सर्वशक्तिमान परमेश्वरले के भन्नुहुन्छ सो हेरौँ। वर्तमान देहधारणमा परमेश्वरको काम मुख्यतः सजाय र न्यायको माध्यमद्वारा उहाँको स्वभाव व्यक्त गर्नु हो। यही जगका आधारमा उहाँले मानिसमा झन धेरै सत्यता ल्याउनुहुन्छ र उसलाई अभ्यास गर्ने झन धेरै तरिका देखाउनुहुन्छ। त्यसरी मानिसलाई जित्ने र उसको आफ्नै भ्रष्ट स्वभावबाट उसलाई मुक्त गर्ने उहाँको उद्देश्य प्राप्त गर्नुहुन्छ। राज्यका युगमा परमेश्वरको कामको पछाडि यही नै लुकेको हुन्छ।
अँ।
न्याय र सजायको यस कार्यको माध्यमबाट मानिसले आफैभित्र भएको फोहोर र भ्रष्ट सारलाई पूर्ण रूपमा चिन्नेछ र ऊ पूर्ण रूपमा परिवर्तन हुन र शुद्ध हुन सक्षम हुनेछ। यसरी मात्र मानिस उहाँको सिंहासन अघि फर्केर आउन योग्य हुन सक्छ। यस दिनमा गरिएका सबै काम मानिस शुद्ध र परिवर्तन हुन सकोस् भनेर हो। वचनको न्याय, सजाय र शोधनको माध्यमबाट मानिसले आफ्नो भ्रष्टतालाई हटाउन र ऊ शुद्ध पारिन सक्छ। कामको यस चरणलाई मुक्तिका निम्ति हो भनी ठान्नुको साटो यो शुद्धिकरणको काम हो भन्नु धेरै उचित हुन्छ।
हो।
सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त गर्नुहुन्छ र मानिसलाई न्याय गर्ने काम गर्नुहुन्छ। परमेश्वरको ज्ञान र मुक्ति पाउन चाहिने सबै सत्यता व्यक्त गर्नुहुन्छ। मानिसका निम्ति उहाँको व्यवस्थापन योजनाका सबै रहस्य खोल्नुहुन्छ, जस्तै परमेश्वरको 6000 वर्षे व्यवस्थापन योजना, उहाँको काम गर्ने सिद्धान्त, 3 चरणको कामको भित्री कथा, परमेश्वर देह बन्नुको रहस्य र अर्थ, मानिस आजसम्म कसरी विकसित भयो, उसको भविष्यको गन्तव्य, बाइबलको सत्यता र परमेश्वरका नामको अर्थ आदि सबै मानिसले बुझ्न नसक्ने रहस्य हुन्।
अँ।
सर्वशक्तिमान परमेश्वरको वचनले मानिसको भ्रष्ट सार र भ्रष्टताको जडलाई पुरै खुलासा गर्छ। यसरी उसले आफ्नै भ्रष्ट कुरूपताको ज्ञान पाउँछ, जस्तै उहाँका वचनको गम्भीर न्यायमाझ उसले देखाउने अहंकार, स्वार्थीपन आदि।
हो।
हो, ठिक भन्नुभयो।
अनि मानिसले सत्यता बुझ्छ, परमेश्वरको धर्मी स्वभावबारे बुझाइ पाउँछ, उहाँलाई आदर गर्ने हृदय विकास गर्छ। तिनीहरूको जीवन स्वभाव फरक फरक हदसम्म बदलिएका छन्। दिउँसो पाप गरेर राति स्वीकार्ने पतित स्थितिबाट तिनीहरू बिस्तारै उम्किन्छन्।
ठिक छ।
यसले पुष्टि गर्छ सर्वशक्तिमान परमेश्वरको काम नै साँचो मार्ग, उहाँको वचन नै सत्यता, बाटो र जीवन हो।
आमेन।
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 यो अख्तियार र शक्तिले भरिपूर्ण छ र यसले मानिसलाई मुक्ति दिन सक्छ।
आमेन।
नत्र परमेश्वर बाहेक कसले मानिसलाई पापको बन्धनबाट उम्काउन सक्छ?
हो।
हो।
कसले हजारौं वर्षदेखिको गुप्त रहस्य खुलासा गर्न सक्छ?
हो।
हो।
परमेश्वरलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वरको वचनमा सत्यता भएकोले नै मानिस यो सुन्ने बित्तिकै विश्वस्त हुँदो रहेछन्।
अँ। हो, परमेश्वर मात्रै सत्यता, बाटो, जीवन हुनुहुन्छ। मानिसलाई अनन्त जीवनको मार्ग दिन सक्नुहुन्छ।
आखिरी दिनहरूका ख्रिस्टद्वारा व्यक्त सत्यता स्वीकारेर मात्रै हामीले अनन्त मुक्ति पाउन सक्छौँ।
हो।
सर्वशक्तिमान परमेश्वरको वचन हेरौँ, पेज 1459।
पिङ्गियान, गुइफाङ, तपाईहरूले सँगै पढ्नुहुन्छ कि?
हुन्छ।
सिस्टरहरू पनि पढ्नुहोस्।
प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वर स्वयं नै जीवन र सत्यता हुनुहुन्छ र उहाँको जीवन र सत्यता सह अस्तित्वमा रहन्छन्। सत्यता पाउन नसक्नेहरूले जीवन कहिल्यै पाउने छैनन्। सत्यताको मार्गदर्शन, सहयोग र आपूर्ति बिना तैँले वचन, धर्म सिद्धान्त र सबैभन्दा माथि मृत्युलाई मात्रै प्राप्त गर्नेछस्। परमेश्वरको जीवन सदा उपस्थित छ र उहाँको सत्यता र जीवन सह अस्तित्वमा रहन्छन्। तैँले सत्यताको स्रोत भेटाउन सक्दैनस् भने जीवनको पोषण पाउने छैनस्। तैँले जीवन आपूर्ति प्राप्त गर्न सक्दैनस् भने अवश्य नै सत्यता पाउने छैनस्। र त्यसैले कल्पना र धारणा बाहेक तेरो सम्पूर्ण शरीर, तेरो देह बाहेक, तेरो दुर्गन्धित देह बाहेक अरू केही हुने छैन। यो कुरा जान, पुस्तकका शब्द जीवनको रूपमा गन्ती हुँदैनन्। इतिहासका अभिलेखलाई सत्यताका रूपमा आराधना गर्न सकिँदैन र विगतका नियम वर्तमानमा परमेश्वरले बोल्नुभएका वचनका विवरण हुन सक्दैनन्। पृथ्वीमा आई मानिसमाझमा बसेर परमेश्वरले व्यक्त गर्नुहुने कुरा मात्रै सत्यता, जीवन, परमेश्वरको इच्छा र उहाँको काम गर्ने वर्तमान शैली हुन्।
ठिक भन्नुभयो।
आखिरी दिनहरूका ख्रिस्टले जीवन ल्याउनुहुन्छ अनि सत्यताको चिरस्थायी र अनन्त बाटो ल्याउनुहुन्छ। यही सत्यता नै मानिसले जीवन पाउने मार्ग हो र मानिसले परमेश्वरलाई चिन्ने र परमेश्वरद्वारा ऊ स्वीकृत हुने एउटै मार्ग हो यो। यदि तँ आखिरी दिनहरूका ख्रिस्टले प्रदान गर्नुहुने जीवनको बाटो खोजी गर्दैनस् भने तैँले कहिल्यै येशूको स्वीकृति प्राप्त गर्ने छैनस् र तँ स्वर्गको राज्यको प्रवेशद्वारभित्र छिर्न कहिल्यै योग्य हुने छैनस्, किनभने तँ इतिहासको कठपुतली र कैदी दुवै होस्। नियम र वचनको नियन्त्रण र इतिहासको बन्धनमा हुनेले कहिल्यै जीवन पाउन सक्ने छैनन्, न त जीवनको अनन्त बाटो नै पाउन सक्नेछन्। यस्तो किन हुन्छ भने तिनीहरूसँग सिंहासनबाट बग्ने जीवनको पानी नभई हजारौं वर्षदेखि जमेर बसेको धमिलो पानी मात्रै छ। जीवनको पानीको आपूर्ति नपाएकाहरू सदा नै लास, शैतानको खेलौना र नरकको पुत्र भएर रहनेछन्।
प्रभु येशूले भन्नुभयो, म बाटो, सत्यता र जीवन हुँ र तर मैले दिने पानी जसले पिउँछ ऊ कहिल्यै तिर्खाउने छैन। तर मैले उसलाई दिने पानी उसमा अनन्त जीवन उमार्ने पानीको इनार हुनेछ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, उहाँसँग सिंहासनबाट बग्ने जीवनको पानी अनन्त जीवनको बाटो छ। यी वचनको स्रोत एउटै देखिन्छ।
यो परमेश्वरकै वचन र आवाज झैँ देखिन्छ। अरू कसैले पनि यस्ता वचन बोल्न सक्दैन।
आमेन।
हो रहेछ, नसुन्दा थाहा नहुने, तर सुनेपछि वास्तवै महत्त्वपूर्ण लाग्दो रहेछ। पास्टरहरू पूर्वीय ज्योति खराब छ जस्तो देखाउँछन्, तर वास्तविकता त्यस्तो रहेनछ। यी वचनमा साँच्चै सत्यता छ। कति राम्ररी भनिएका छन्।
हो,
तिनीहरूको कुरा भन्दा त निकै राम्रो। आज यी वचन नसुनेका भए हामीलाई पास्टरहरूले अन्धकारमै राख्ने थिए।
परमेश्वरलाई धन्यवाद।
मैले पनि यी वचन सुनेको यो पहिलो पटक हो। यी वचन निकै व्यावहारिक, ज्ञानवर्धक छन्। पूर्वीय ज्योतिको प्रचार नराम्रो छैन, भविष्यमा यसलाई झन सुन्नुपर्छ। हामीलाई त पास्टर र एल्डरले साँच्चै छलेका रहेछन्।
ठिक भन्नुभयो।
सर्वशक्तिमान परमेश्वरको वचन र काम नै आखिरी दिनहरूमा मानिसलाई उहाँले दिने मुक्ति हो। परमेश्वरले मानिसलाई दिनुहुने मुक्ति पाउने एउटै मार्ग यही हो।
हो।
धर्मशास्त्रले परमेश्वरबाट जे आउँछ त्यो बढ्नेछ, मानिसबाट जे आउँछ त्यो घट्नेछ भन्छ। सर्वशक्तिमान परमेश्वरले काम सुरु गर्नुभएको 20 वर्ष जति मात्रै भयो। सीसीपी र धार्मिक संसारको विरोध र दमन बावजुद परमेश्वरको राज्यको सुसमाचार रोक्न नसकिने उर्लदो आँधी झैँ भएको छ।
हो।
यो मूलभूमि चीनभरि मात्रै होइन, संसारभर विभिन्न देशमा समेत फैलिएको छ। अहिले यो सबै क्षेत्रमा व्यापक फैलिरहेको छ। परमेश्वरको देखा पराई भोकाउने धेरै मानिस सर्वशक्तिमान परमेश्वरको घरमा आउँदैछन्।
आमेन।
निरन्तर दमन बावजुद उहाँको राज्यको सुसमाचार तीव्र गतिमा फैलिनु पवित्र आत्माको कामको ठोस सबुत हो।
आमेन।
यसले परमेश्वरबाट जे आउँछ त्यो बढ्नेछ पुष्टि गर्दै सर्वशक्तिमान परमेश्वर नै प्रभु येशूको दोस्रो आगमन भन्ने गवाही पनि दिन्छ। पूर्वीय ज्योति नै साँचो मार्ग हो।
परमेश्वरबाट जे आउँछ त्यो बढ्नेछ, मानिसबाट जे आउँछ त्यो घट्नेछ। पवित्र आत्माको कार्य र सत्यता बिना पूर्वीय ज्योति कसरी यति चाँडो बढ्न सक्थ्यो र?
हो।
आखिरी दिनहरूमा धार्मिक संसार झन उजाड बन्दैछ, तर पूर्वीय ज्योति झन झन फस्टाउँदैछ। के सर्वशक्तिमान परमेश्वर प्रभुको पुनरागमन हुन सक्नुहुन्छ?
हो, हामीले यसबारे अनुसन्धान गर्नै पर्छ। उहाँ फर्कनु भएका प्रभु हुनुहुन्छ भने र हामीले नस्वीकारेमा हामी उहाँका विरोधी बन्ने छैनौँ।
प्रभुलाई धन्यवाद।
वचनको अर्को 2 खण्ड पढौँ।
ठिक छ।
निवासीहरू ध्यान दिनुहोस्, घरमा छुटुक्क परमेश्वरको आराधना गर्ने, गैरकानुनी भेलामा सहभागी हुने कोही भेटाउनु भएमा तुरुन्तै सूचना दिनुपर्छ। यदि समुदायमा बाहिरबाट आएका प्रचारक भेटिएमा पक्राउ गरेर प्रहरी चौकीमा पठाइनुपर्छ।
ब्रदर सिस्टर, पुस्तकहरू लुकाउँ।
पूर्वीय ज्योतिमा विश्वास गर्ने वा पूर्वीय ज्योतिको बारेमा प्रचार गर्ने मानिस देखेमा पक्राउमा सहयोग गर्न तुरुन्तै प्रहरीलाई खबर गर्नुपर्छ।
के गर्ने? छिटो गरौँ र जाउँ।
के गर्ने?
नआत्तिनुहोस्। हामी समुदायमा पस्दा कसैले हामीलाई देखेकोले यो सूचना भनिएको होला।
हो।
र हाम्रो उजुरी भइसक्यो होला।
अहिले निस्किनु खतरनाक हुनेछ। छिमेक जासुस घुमिरहेका छन्।
पूर्वीय ज्योतिको कसैले देख्नुभयो?
तिनीहरूले सबै अपरिचितलाई जाँच गर्नेछन्।
हो, अहिले निस्किएमा छिमेक जासुसले कब्जा गरेर जाँच गर्नेछन्, खास गरी बाहिरबाट आउनुभएका उहाँ दुईजनालाई। प्रचारक भन्ने थाहा पाउने बित्तिकै उहाँहरूलाई जेल लगिनेछ। अरू कुनै उपाय सोच्नुपर्छ।
अपरिचितहरू समुदायमा पसेको पाइएको छ। एकअर्काको निगरानी गर्नुहोला।
तुरुन्तै उपाय निकाल्नुपर्छ। घर घर खोजी गर्न थाले भने हामी समस्यामा पर्नेछौँ।
हो।
नआत्तिनुहोस्, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। सबै उहाँकै हातमा छ। परमेश्वरमा भर परे उपाय निस्कनेछ।
हो।
जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ शैतानको बाधा आउँछ। दुष्ट सिसिपीले उदण्ड अधर्मी कुरा गर्छ। यसले परमेश्वरको कामलाई दबाउँछ। यो घिनलाग्दो छ।
हो।
चीनमा साँचो परमेश्वरमा विश्वास गर्न निरन्तर डरमा जिउनुपर्छ।
यो देश अति अँध्यारो छ।
हो।
हामीले परमेश्वर पछ्याउने भएकोले यो कष्ट भोग्नै पर्छ। परमेश्वरलाई शत्रु मान्ने यो देशमा विश्वास गर्ने जोसुकै कैद पर्न सक्छ।
हो।
यो युगौंदेखि सन्तहरूले भोगेको कष्ट हो। हामी पनि यसबाट उम्कन सक्दैनौँ। यो हामीमाथि आइपर्छ भने यसलाई सहेर स्वीकारेर पालन गर्नुपर्छ।
ठिक भन्नुभयो।
प्रभुले पिउनु भएको तितो कचौराबाट हामीले पनि गुनासो नगरी पिउनुपर्छ। अझै बढी विश्वास दिन परमेश्वरलाई प्रार्थना गरौँ।
हो, हामीलाई अझै बढी विश्वास दिन उहाँलाई अनुरोध गरौँ।
प्रभुलाई धन्यवाद।